मान्य श्री उमाशंकर अरगरिया।
सम्माननीय सभामुख महोदय, रेडियो नेपाल केन्द्रीय प्रसारण सिंहदरबारबाट 2049 साल पुस 16 गतेदेखि मैथिली भाषामा दैनिक 5 मिनट समाचार र साप्ताहिक 1 घण्टाको कार्यक्रम सञ्चालनमा थियो। तर 2076 4/1 गतेदेखि विधिवत मैथिली र भोजपुरी भाषाको समाचार तथा कार्यक्रम बन्द गरिएको छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तथ्याङ्क विभाग अनुसार कुल जनसङ्ख्याको 12% भन्दा अधिक मैथिली भाषीको जनसङ्ख्या दोस्रो स्थानमा छ। यसरी तेस्रो स्थानमा भोजपुरी भाषिक 6% छन्। ऐतिहासिक दृष्टिकोणले मैथिली भाषाको प्राचीन महत्त्व छ। काठमाडौँ उपत्यकामा पनि मैथिली भाषा साहित्यको समृद्धि र विकास महत्त्व मल्लकालीन इतिहासबाट प्रष्ट हुन्छ। नरहरि आचार्यले भाषा आयोगको सिफारिसमा केन्द्रबाट नेपाली, अङ्ग्रेजी, हिन्दी, संस्कृति, मैथिली र नेवारी भाषा राखेको थियो। हाल मैथिली भाषालाई मात्र क्षेत्रीय प्रसारणमा ल्याई सङ्घीयताको विकास भयो कि विनाश, मेरो प्रश्न। यस्तो जनभावना विरोधी कार्यको जानकारी सदनमा दिनको लागि सरकार र सम्बन्धित मन्त्रीसँग माग गर्नुका साथै नियतवश काम गर्ने कर्मचारीमाथि कारबाही गर्नको लागि सदन समक्ष जोरदार माग गर्दछु। धन्यवाद।